Hello guys, welcome to our new vlog हैन। आज चाहिँ हामी कहाँ जाँदैछौँ? धेरै ठाउँ जाँदैछौँ आज चाहिँ। आज के हो, थर्सडे। आज थर्सडे 19 जुन हो। अब कहिले यो भिडियो अपलोड हुन्छ त्यो थाहा छैन मलाई, हेरौँ है त। अब ल हामी आज जिलङ जाने। जिलङको एउटा ठाउँ गएर अनि त्यसपछि फेरीमा चढेर, फेरीबाट फेरी भनेको त्यो ठुलो जहाज त गाडी नै हालेर जाने हुन्छ नि, अनि जिलङबाट अर्को साइड निक्लिने, अनि सोरेन्टो कि के भन्ने ठाउँ, अनि त्यहाँबाट एक दुईवटा ठाउँ घुमेर अनि घर आइपुग्ने हो त। आज एक दिनको ट्रिप हो, हेरौँ कति टाइम लाग्छ। ल आज यसमा जाने, स्टार्ट गरेर यसो तताइदिउँ इन्जिन सिन्जिन होइन, टक्क। ओके ल तातो छ एकछिन। ल अहिलेको लागि सी यु. हाम्रो एकजना यहाँ अर्कोजना, ओ आमा खत्रै आयो उतिर यार। ए हाम्रो साका दाइ, ल जाउँ। आज जाँदाखेरि दाजु हाँक्ने, हामी पछाडि बस्ने, इन्जोय। ल let's go. Hello welcome back. ल है त हामी ठ्याक्कै यमेटीको हाइवेबाट निस्किँदैछौँ अब होइन। म चाहिँ यता ऊ वाइफसँग बसेको छु, उता दाईहरू अगाडि बस्नु भएको। हाम्रो आज निसादी खोइ गीत बजाउनु पर्ने, खोइ गीतै सुने छैन मैले केही पनि।
ला मेरो गाजल बिग्रियो।
ल अनि आज साका दाई हाँक्दै हुनुहुन्छ। ओहो ल आज मौसम चाहिँ नराम्रो छ जस्तो हो, भ्यू देखिने हो कि नदेखिने हो यार दाई है?
9 बजे 10 बजे होला नि।
घाम आउँछ कि घाम आउने भन्ने आएको छ। ल टक्क यो चाहिँ उसको है, फेरि मैले लगाएन, मलाई जबरजस्ती लगाइदिएको, यस्तो हिटर छ त्यही पनि लगाइदिएको होइन। आज मेलबर्नको सबैभन्दा टप टप प्लेसमै गई जान थाले हो। ल अहिले गएपछि भिडियो है त हेर्नु होला, हेर्दै गर्नु होला। हेलो है त हामी चाहिँ अब आइपुग्यौँ, के अरे जिलङ आइपुग्यौँ। अनि हामी यहाँ कुन फल हेर्न आएको, यसको नाम के छ अरे?
बक्ली।
बक्ली फल भन्नेमा आइपुगेका छौँ। ल है त जाउँ।
ए
अनि म चाहिँ अहिले झन्नै लडिसकेको थिएँ, बाहिर जान थालेको, गाडी हिँडिरहेको त्यो फिलै आएन क्या मलाई त्यो भिडियो बनाउने चक्करमा।
के गर्नु बोले गाली खाइन्छ।
अनि झन्नै अहिले यहाँ बुढीले कुटिसकेको थिएँ। ल्याउ चस्मा, ल्याउ चस्मा लिएर आऊ, ज्याकेट लाएर आऊ। ओहो आज वेदर चाहिँ खत्रै छ क्या, घाम लाग्यो धन्न घुम्न जाने बेलामा। ओहो यही हेर्न आएको है हामी आज, हेर्नु है त ल। ओ त्यही हो हेर्न आएको, तर त्यस्तो फोटोमा देखाए जस्तो राम्रो देखेन। हामी जिलङ धेरैचोटि आइसक्यौँ, तर यहाँ चाहिँ आइपुगे आएको थिएनौँ क्या, तर फोटोमा देखाए जस्तो राम्रो होइन यार दाइ।
होइन अब
ल आइज तपाईँहरूको खतरा आउँछ ल।
होइन, एक्सपेक्टेसन भर्सेस रियालिटी होइन अब।
ल एक्सपेक्टेसन भर्सेस रियालिटी, आज एक्सपेक्टेसन कहाँ कहाँ थियो होइन, कहाँ आइपुग्यो क्या।
माथिबाट खिच्दैन बढ्छ। मलाई थाहा थियो।
ल है त
अब के नेपाल जस्तो खोलाभित्र छिर्न दिनुपर्ने होला उसलाई।
होइन, झर्ना कस्तो ठुलो देखाएको थियो नि त, हेर्न त सानो रहेछ नि त झर्ना।
माफ गर्नु, कपाल गर्नुपर्छ अहिले।
कपाल कोर्ने आऊ बिस्तारै। हजुर मुनिसम्म जाने नि, अब यहाँ यत्रो आइसकेपछि हेर्नु परेन।
हुन्छ, मैले के भनेको ल गर्नु न गाडी
ल जाउँ जाउँ, दाइले गर्नुहुन्छ, दाइ बिर्सिनु हुँदैन कि यस्तो कुरा। कताबाट जाने हो मुनि चाहिँ?
यता।
यताबाट जस्तो। Let's go. यो चाहिँ जिलङबाट हामी उता ब्रोड मिडल्सबाटतिर आउँदाखेरि चाहिँ धेरै नजिकै थियो बाटोमै, त्यही भएर छिर्दै जाउँ भनेको। अनि त्यस यहाँ पछि चाहिँ अब ब्रेकफास्ट गर्न जाने, अनि फेरि चढ्ने।
यहाँ चाहिँ यस्तै फलहरू होइन, अनि लाइक झर्नाहरू हुन्छ, तर यस्तै बारहरूमा हुन्छ क्या, लाइक यस्तै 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 ठाउँहरू हुन्छ।
भ्यू हेर्नु है त ल।
कुन्नीसम्म त्यो खोलामा चाहिँ पुग्न पाउँदैन, यस्तै बारहरू हुन्छ, यस्तै बारहरू पाउँदैन।
हामीले यहाँ यति ग्रिनेरी हेर्न यस्तो छ होइन, म नेपालमा भयो गाउँ जाँदाखेरि जहिले यस्तै ग्रिनेरी हो।
होइन तर अनि खैरहरू त लास्ट चण्डाल भइदिन्छ यार। यहीँबाट जम्प हान्नु।
यहाँ चाहिँ बक्ली फल पार्क रे, यहाँ डेटिङ गर्ने ठाउँ पनि रहेछ।
बकी
ऊ आमाले छोराछोरी बोकेको।
बकी।
बल्ल अब चाहिँ हामी घुम्न जान मजा आउँछ क्या, कपाल कपाल। अस्ति नै त म एक्लै हुन्थेँ।
बिचरा। म अगाडि जान्छु।
यस्तो साइड लुक्देऊ नि त, यस्तो साइड हेर्दैन। ऊ मान्छे तर्सिरहेको अहिले हिलोमा अहिले क्याचक्क किल्चा भयो। अनि ओ यस्तो छ है त ब्युटी, तर राम्रो ठाउँ रह्यो यसो दिउँसो आएर बस्न। यी जिलङको मान्छेहरूलाई त सजिलो, हामीलाई त अब उहाँबाट हेर्न आएको के त्यो भ्याउनु हो कतिवटा ठाउँ होइन, कतिवटा ठाउँ भ्याउने भनेर प्लान गरेर आउँछ, त्यो उनी त्यो भ्याउनै पर्छ क्या। ल म दौडिदिनँ ल माई, यहाँ आयो 5वटा लाइक भने यहाँ हो मेरो सब्सक्राइबरले हेपे यार पख, मलाई 10वटा लाइक दिनु त योपालि तर क्या
राम्रो आउँदो जाऊ दुईजना।
हो। ल है त हाम्रो ठाउँ चाहिँ यस्तो रहेछ, हेरौँ है त। ल
फोटो खिच्दैन कि।
ल हाम्रो यहाँको कार्यक्रम सक्यो। फोटो खिच्नेले खिचे, भिडियो बनाउनेले बनाए, अब हाम फाल्नेले हाम फाल्नुभयो।
हाम फाल्ने हाम फालिसक्यो।
दाइ आज लुगा लिएर आउनु नै होइन झ्याम्मै, किनकि यहाँ खेल्न मिल्दो रहेछ क्या। तपाईँहरू आउनुभयो भने चाहिँ लुगा लिएर आउनु होला होइन। नि यहाँ जाने बाटो रहेछ सर र
अनि उता स्टेयर्स जस्तो छ काठको।
स्टेज त्यहाँबाट फुत्त हाम फाल्ने, अनि भित्र त्यहाँ फाले नि भयो, त्यहाँ फाले नि भयो। स्विमिङ खेल्न आउँछ भने चाहिँ, आउँदैन भने चाहिँ फेरि मान्छे चिलिट हो।
अब उसमा गरौँ न त।
ल अब लागौँ है त, यहाँबाट हामीलाई ब्रेकफास्ट नै खान जानु हो।
I think 10 15 minutes ride हुन्छ।
अब यसो ब्रेकफास्ट खाने,
कहाँ 15 मिनट्स, आधी घन्टा जति हुन्छ।
अनि त्यसपछि अनि ब्रेकफास्ट खाने, अनि त्यसपछि म बिर्सेँ, ए फेरि चढ्न जाने क्या। जस्तै यहाँ हल्ला गराएको देख्नुपर्छ। हामी फर्किसकेका थियौँ यहाँबाट, फेरि यहाँ निशा दिदीले अर्को ठाउँ देखेर आएको, त्यहाँ दाइ चाहिँ ऊ
कस्तो राम्रो के रोहन, मलाई चाहिँ कस्तो मन पर्यो। This place is really beautiful guys होइन,
होइन होइन, प्लिज कम भिजिट हो कि क्या हो।
please do visit.
अनि लो दाइ यस्तो पिङ खेल्न नि पाइन्छ होइन। टक्क कस्तो लागिरहेको एक्सपिरियन्स?
अलिकति गाला दुख्दो रहेछ। हो कि के
तर कसले हाले क्या यहाँ आएर?
अलिक भएन।
तर यहाँ त जनावर चलाउनु ल्याउँछ कि क्या हो भने त यहाँ मान्छेहरू खनेको जस्तो छ त उयोतिर। हट डर लाग्छ यार, जनावर त आउँदैन नि।
यताउति उता हेर न, क्याम्पिङ गर्ने जस्तो ठाउँ, त्यहाँ मान्छेहरू हट।
पुरै यस्तो रह होइन, पानीको सुविधा। ए यहाँभित्र क्याम्पिङ गर्न पनि मिल्ने पुरै। ए तर यहीँनिरले क्याम्पिङ गरे हो कि के हो? पुरै बनाएर चाहिँ राखेको छ, आगो चाहिँ बालेको छैन।
त्यहाँनिर बिहा हो दुईजना बुढाबुढी, कस्तो राम्रो आइरहेछ।
ल फोटो माथि ल्याइदियो भने चाहिँ नसक्ने होला। अझ ब्याग एउटा हातमा पनि देखाउनु त, मर्दको पीडा यहाँ देखाउन, ब्याग एउटा हातमा होइन, टक्क भुइँमा है त।
ए।
Keep watching, I'll keep you updated. See you soon.